नमस्ते, म भरत दाहाल। आज नेपालका विषयमा केही कुराहरू छन्। विशेष गरिकन यो साम्राज्यवादका दलालहरूको जो एउटा नाटक नेपालमा चलिरहेको छ, एक थरीले देश बिगारे भनेर पुराना दललाई सत्तोसराप गर्ने र आफू पानीमाथिको ओभानो जस्तो देखाउन खोजेर नेपालीहरूको दिमाग भुट्ने र धन्दा चलाउने, अर्को थरी ग्याङले लोकतन्त्रमाथि खतरा आयो, दलीयतामाथि खतरा आयो, यो नयाँ आउनेहरूले देशलाई अधिनायकवादको दिशातिर, लोकतन्त्र विरोधी दिशातिर अगाडि बढाउन खोजे, त्यसकारणले हाम्रो विकल्प छैन आदि इत्यादि सुनिरहेका छौँ। अब देशको निम्ति यिनीहरू को हुन् त? जस्तो म एक दुईटा समाचारमा पहिले यहाँहरूलाई सुनाउँछु। एउटा समाचार यहाँहरूले सुन्नुभयो, एमाले राज्यकोषबाट जो उपचार खर्च गराउँथ्यो त्यो झन्डै 3.75 करोड बराबरको रकम फिर्ता गर्यो। एउटा समाचार। यसले के पुष्टि गर्यो भन्छ भने त्यो लुट रहेछ भन्ने पुष्टि गर्यो। त्यो गैर कानुनी रूपमा नेपालीहरूले तिरेको कर लुटेका रहेछन् र डाँकाहरूले आफ्नो उपचार गराएका रहेछन् भन्ने कुरो फिर्ता गर्ने प्रक्रियाले बुझायो। त्यो वैधानिक र कानुनी भइदिए भए एक त त्यो कानुनी हिसाबले पनि त्यो नियम बनाउनु मिल्दैन, त्यो लुटै हुन्छ। तैपनि कानुनी बाटो केही आधार भइदिएको भए यिनले फिर्ता गर्दैनथे। गैर कानुनी रूपमा यिनले लुटेको हुनाले उपचारको नाममा यिनले फिर्ता गरे, एउटा समाचार। अर्को तपाईँहरूले सुनिराख्नु भएको छ सहकारी ठग्नेहरू, अर्को थरी ठग, एक थरी लुटेरा अर्को थरी ठग, सहकारी ठग्ने, खरबौँको सम्पत्ति ठग्नेहरूले आफूमाथि लागेका सम्पत्ति शुद्धिकरणका सबै मुद्दा फिर्ता गराए। त्यसमा जम्मै परे, फेरि रवि मात्रै होइन, रविका गुरु जीवी पनि परे र अर्को छवि भन्ने पनि परे। माने यो ठगहरूले जति ठगेका थिए र धन कमाएका थिए, यिनको सम्पत्ति छानबिनको प्रक्रिया चाहिँ टुङ्गियो, छानबिन नहुने भयो। दोस्रो समाचार। अब तेस्रो समाचार अहिले भर्खरै तपाईँहरूले देखिराख्नु भएको छ, एकजना बालेनका मूर्धन्य सल्लाहकार, उनलाई त यहाँ माफिया साम्राज्यवादका मिडियाहरूले होनहार व्यूह रचनाकार, रणनीतिकार, बालेनलाई चमत्कारिक हिसाबले यति माथि उठाइदिने होनहार धेरै पदवीहरू दिए, आभूषणहरू भिराए। उनी कल बाइपासमा परेर कारवाही परेका व्यक्ति रहेछन्। जो सुजाताको ज्वाइँ थियो एउटा, उसले चलाउँथ्यो धन्दा, यहाँ बङ्गलादेशी कल बाइपासको धन्दा चलाउँथ्यो, जससँग पारसको चाहिँ झन्डै कुटाकुट भएको एउटा चर्चित घटना छ चितवनमा। यिनी बालेनका सल्लाहकार गुरु यिनी चाहिँ त्यसमा कारवाहीमा परेका रहेछन्। अब यो तिनवटा समाचार हामीले देखिरहेका छौँ र अर्को के पढिरहेका छौँ भन्छ भने सहकारी ठग्नेहरूले लुट्नेहरूले लुटे र त्यो पैसा यिनीहरूले दिँदैछन् तपाईँ हामीले तिरेको कर र विदेशीबाट मागेको ऋणबाट। जो विदेशी ऋण यिनले लिँदैछन् नि धमाधम, त्यसभित्रको एउटा पाटो त्यो काहीँ विकास काहीँ हुँदैन, हेरिराख्नुला। त्यो 28 अरब जो ऋण लिएका छन् त्यसले नेपाललाई कति चाहिँ माथि उठाउँछ त्यो भोलि हामीले देख्नेछौँ। यस्तै चिजमा खर्च हुन्छ। एउटा गुगल र के अरे चाहिँ मेटाको निम्ति लगानी गर्ने, डेटा सेन्टर राख्ने भनेर आइरहेछन्। अर्को अलिकति पैसा सहकारीमा तिर्दिने राज्य कोषबाट, अनि चाहिँ अरू चाहिँ विभिन्न विदेशी प्रोजेक्टहरू छन्, डिजिटलाइजेसन आदि इत्यादि। अनि विदेशीबाट ऋण लिने, त्यसपछि नेपालीहरू तिरेको करबाट निकाल्ने र सहकारीबाट पीडित भएका मान्छेहरूको अलिअलि पैसा तिर्दिने, ठगहरूको जुक्ति, लुटेराहरूको जुक्ति। अब यिनी समाचार अहिले आइरहेछन्। अब तिनी दलाल लुटेराहरू ठगहरू अब एकअर्कालाई गाली गलौज गर्छन्, तपाईँ हामीलाई पनि गर्छन्, यिनको यो अपराधको कुरो उठाउँदाखेरि तपाईँ हामीलाई पनि गर्छन्, त्यो सामान्य कुरा भयो। अब यो चरित्र चित्रण अलिकति हामी जाउँ। पहिलो कुरा यिनको हेरौँ। जस्तो शेरबहादुर ओली, प्रचण्ड, माधव नेपाल, बाबुराम आदि इत्यादि जो हामीले देख्यौँ पहिले, यिनीहरू सत्तामा हुँदा यिनले गरेको लुट त्यो जायज थियो र रवि र उसको ग्याङले जति ठगेको थियो सहकारी त्यो नाजायज थियो। लामो समय लखेटे तपाईँहरूले देख्नुभयो रविलाई सहकारी सहकारी धेरै गरे, यिनी लुटेराहरू बडो चोखा भएर बसे। तर अब अहिले अमेरिकनले यिनलाई सत्तामा पुर्याइदियो। त्यसपछि भयो के त भन्दाखेरि उनले उपचारको नाममा लुटेको पैसा लुट, यिनले ठगेको जो ठगीको पैसा हो त्यो चाहिँ झुट, त्यो ठगेको होइन। र यिनले के कराएका थिए जो सुन्नुभयो, जस्तो केपी ओलीहरूको देउबाहरूको सरकार हुँदाखेरि जीबी राई तुरुन्त ल्या, तुरुन्त ल्या उपस्थित गरा, सबै कुरो त्यहाँबाट पत्ता लाग्छ। यिनले के सम्म भने हिजो त्यही रविहरूले जीबी राईलाई यिनले लुकाइरहेका छन्, मलाई फसाउनुको निम्ति, म निर्दोष छु, यिनले फसाइरहेका छन्, यिनले गिरफ्तार गरिरहेका छैनन्, यिनीहरूले भनेका थिए। आज प्रभुले यिनलाई जागिर दियो। यिनलाई जागिर दिइसकेपछि यिनले के गर्छन्, जीबी छवि रवि सबैका मुद्दा फिर्ता, सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता, जीबीका पनि। जुन जीबी राई दलहरूले लुकाएका छन् मलाई फसाउन भन्दै थिए, उनीहरूले जीबी राईका मुद्दा पनि फिर्ता गर्थे। किन जीबी राई कस्तो हो भन्छ भने जीबी राईलाई चलायो भने यिनी सबै जलिजान्छन्, कोही पनि रहन्न। यिनी सब ठग र लुटेराहरूको उनी धुरी मियो हुन्, सञ्चालक, जस्तो कमान्डर हुन्छ नि कुनै एउटा चिजको व्यवस्थापक। त्यस कारणले जस्तो जीबी किन पक्राउ हुँदैनन्, जीबी किन पक्राउ हुँदैनन्, मान्छेले जीबी पक्राउनु हुने होइन, पुलिसले पक्राउने गर्न चाहेको भए घन्टाभित्रै गर्छ, नेपाल भए घन्टाभित्रै गर्छ, बाहिर भए पनि समस्याको कुरो होइन। यहाँ छ भने पनि थाहा छ, यहाँ छ मात्र होइन, नियमित रूपमा यिनकै सम्पर्कमा बस्छन् उनीहरू, यिनकै सम्पर्कमा बस्छन्। दिउँसो जीबी राई खोइ, जीबी राई खोइ भन्ने, राति चाहिँ फोन वार्ता गर्ने उइसँग। यिनको धन्दा यो हो ठगहरूको। त्यस कारणले यिनी सबै लुटेरा र सबै ठगहरूको निम्ति जीबी राई अब चाहिँ तपाईँको निर्दोष देखिए, उनी सम्पत्ति शुद्धिकरणभित्र परेनन्। यो निर्णय रविहरूले बालेनहरूले गर्नुपर्ने थियो, जुन गुन्डाहरूले दलहरूलाई भ्रष्टाचारको प्रतीक बनाएर चाहिँ चुनावमा गएका थिए, भ्रष्टाचारका पर्याय हुन् भनेर चुनावमा जाने भदौको चाहिँ तपाईँको आगजनी र तोडफोड गर्नेहरूले जीबी छवि रवि सबैका यत्र खरबौँका, सानो रकम होइन, खरबौँको यो ठगीलाई चाहिँ तपाईँको मिना गरिदिए। भनेपछि अब यो मिना हुन्छ भने अब बाँकी अरू चिजहरू माथि कुनै कारवाही हुन्छ, अब त्यो मूर्खले पनि तपाईँको सोच्दैन। भने यिनीहरूले आफ्नो पालामा गर्ने अपराध सबै कानुनी, सबै निर्दोष, अनि अर्काले गर्ने सबै भ्रष्टाचार सबै अवैधानिक, आफूले गर्ने वैधानिक, अरूले गर्ने अवैधानिक। अब यसैलाई यहाँको एउटा लफङ्गा जमातले क्रान्ति भनी व्याख्या गरेको छ। क्रान्ति क्रान्ति भनेको त के हो भन्छ भने आफूलाई रिस लागेको मान्छेलाई कुर्सीबाट मिल्काइदिएर त्यो कुर्सी पक्र्ने, त्यसलाई भन्छन् यिनीहरू क्रान्ति। ओलीलाई बालेनले गाली गर्दै आएका थिए, त्यस कारणले बालेन प्रधानमन्त्री भए क्रान्ति। अब दलहरू वर्षौँसम्म चाहिँ लुटे, नेपालीलाई बेकुफ बनाए, भदौ 23-24 को चाहिँ तपाईँको हावाहुरीले यिनलाई उडाइदियो, त्यो भयो क्रान्ति। यिनलाई उडाएर अर्कोलाई ल्याउँदैमा भयो क्रान्ति। यस्तो चाहिँ सोच राख्नेहरूले अब यो हेरेका छन् कि छैनन्, समाचार बुझेका छन् कि छैनन्, म त्यतातिर जान चाहन्न। अब निर्दोषहरूले त बुझ्ने नै भए, जसले चाहिँ तपाईँको हावा सपना देखेका थिए, उटपट्याङ सपनामा देखेका थिए, जसले देशको समस्या बुझेको थिएन, बुझ्न चाहेको थिएन, अथवा जो ईर्ष्या र एउटा बदलाको भावनाबाट मात्रै बाँचिरहेको थियो, कसैले गरेका अत्याचार अति भएर सहन नसकेर यसलाई ठिक गर्नुपर्छ भन्ने सोचमा मात्रै जो थियो, यस्ता मान्छेले त बुझ्दै गएका छन् यिनी सबै देखेर। अब नबुझ्ने को हुन् भन्छ भने तिनकै मिसनमा लाग्ने केही क्रिमिनल हुन्छन्, फेरि अपराधीहरू हुन्छन्। जस्तो हिजोको दलले जे गरे पनि जिन्दाबाद भन्ने एउटा अपराधीहरूको ग्याङ उनले छ्याट्टै परिचालन गर्थे। अहिले पनि त्यस्ता अपराधी ग्याङहरू छन्। यो सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, अनि हात हतियार लुट्ने, जेल फोड्ने, यस्ता के अपराधीहरू पनि यिनले चाहिँ पालिराखेका छन्। यिनीहरू कराउँछन्, जिन्दाबाद भन्छन् जे गरे पनि, होइन। जस्तो सुशीलाको देख्यौँ, माने न्यायाधीशको मुकुन्डो लगाउँदासम्म संविधान र कानुनका कुरा, प्रधानमन्त्री खान पाएपछि संविधान धोती न टोपी बनाएर चाहिँ प्रधानमन्त्री, जुन संविधानले उनलाई प्रधानमन्त्री बन्नै दिँदैन त्यसलाई तोडेर प्रधानमन्त्री, अनि कुतर्क के भनेपछि यो त जेनजी क्रान्तिको म्यान्डेट हो। जेनजी क्रान्तिको म्यान्डेट संविधानभन्दा माथि, अनि त्यो कुर्सीमा गएर भन्छन् संविधानको बचाउ गर्छु, संविधानको बचाउ गर्ने रे, अनि त्यो संविधानको धोती फुकालेर चाहिँ प्रधानमन्त्री जागिर पनि खाने। दलालहरूका तपाईँको बोलीका कुनै न ठेगान हुन्छन्, न उनको कुनै नैतिक धराधर हुन्छ। अब यो तमासा हामीले देखेका छौँ। त्यस कारणले मैले चाहिँ सधैँभरि यहाँहरूलाई जोड दिन खोजेको एउटै कुरा छ, यिनी एउटै गोत्रका मान्छेहरू हुन्, यिनी फरक होइनन्। हामीले आफ्नै आँखाले त्यस्तो डरलाग्दो 10 वर्षको युद्ध देखेका छौँ। के गरेर 10 वर्षको युद्ध सम्झिनुहोस्, यो त केही पनि होइन। 10 वर्षको युद्ध काङ्ग्रेस एमाले र यिनको व्यवस्थालाई मटियामेट पार्न भनेर हतियार उठाएको एउटा शिखण्डी जमात साम्राज्यवादको र अर्को सत्तामा बसालिएको शिखण्डी जमात नेपालीलाई बेकुफ बनाए। नेपालीको रगत चाहिएको थियो, यिनलाई भट्काउन, परिस्थिति भट्काउन र चाहिँ आगो बाल्न यिनलाई नेपालीको रगत चाहिएको थियो। 20,000 वरिपरि यिनको रगत पिए। अनि त्यसपछि 10 वर्षपछि त्यो बाउले, यिनी सबैलाई जन्म दिने बाउले बोलायो र तिमी एउटै गोत्रका हौ, एउटै घरका हौ, मिल, चिन्जान गराइदियो र आफ्नै एजेन्डा थमाइदियो, मेरो काम गर, मेरा सन्तान हौ, मेरो काम गर, मिले। त्यो त हामीले देखिरहेका छौँ। किन त्यस्तो भन्छ भने उनीहरू सबै तिनीहरू हिजो 10 वर्ष जो निकै विरोधीको रूपमा देखे, उनीहरू टेक्ने जमिन त्यही थियो, उनलाई चलाउने शक्ति केन्द्र त्यही थियो, उनलाई बाँधेको लगाम एउटैले समातेको थियो र दृष्टिकोण त्यसका थिए, सारा चिज त्यही थिए। र त्यही विदेशीहरूको नव औपनिवेशिक सत्ताको निम्ति यिनी मरेका थिए, नेपाली मारेका थिए। सत्ता विदेशीको हातमा छ, यिनको बाउको हातमा छ, साम्राज्यवादीको हातमा छ, अनि त्यसको जागिर खानको निम्ति यिनको काटाकाट। अहिले यो दल र चाहिँ यो बालेनको ग्याङमा योभन्दा बढी भिन्नता केही पनि छैन। र त्यसमा पनि के हुन्छ भने यिनीहरू के हुन्छ भने व्यवस्था त्यही, टेकेको जमिन त्यही, सम्पर्क सम्बन्धको नेटवर्क त्यही, सारा त्यही हो। अनि नाटक मञ्चन गर्छ विदेश, लौ है फाइट गर, फाइट गर, किन आम मान्छेलाई बेकुफ बनाउनु, फाइट गर। जस्तो तपाईँ भन्नुहोस्, तपाईँ यही अहिले बालेनको सल्लाहकारको कुरा गरेँ नि, जो कल बाइपासमा कारबाहीमा परेका रहेछन्, उनको नालनातो कहाँ हिजो? सुजाता कोइराला। ल हेर्नुहोस्, उसको ज्वाइँ रुबेल चौधरी बङ्गलादेशी। अब त्यो भनेको सुजाता कोइराला अथवा त्यो भनेको काङ्ग्रेस, धन्दा गर्ने ब्यानर त काङ्ग्रेसै रहेछ हिजो। अनि त्यही रविकै हेर्नुहोस्, अहिलेका मान्छे यिनैसँग हिजो मन्त्री खाए बकाइदा, होइन, मन्त्रीमण्डलमा बसे, एउटै लाइनमा, एउटै विचारमा, एउटै सिद्धान्तमा काम गरे। अनि दलहरू लुटेरा कब भए? जब यिनी सहकारीमा लखेटिए अनि लुटेरा भए। त्योभन्दा अगाडि त सज्जन थिए, लोकतन्त्रवादी थिए। बालेनको त्यही हो, कति कुरा निस्किँदै जान्छन्। ऊ तपाईँको त्यो खोसिएको गृहमन्त्री एउटा फेसबुकमा कतै हालेको मैले देखेको थिएँ। हिजो मलाई बचाउनुको निम्ति मेरा फाइल लुकाउनेहरू भनेका छन् उनले। हो, लुकाउने पक्कै हो त्यो। लुकाउनेहरूले आज म गृहमन्त्रीबाट हटाइएपछि मेरा फाइल खोज्दै हिँडेका छन्। मैले यिनको कुरो निकाल्न भने यो प्रधानमन्त्रीदेखि लिएर यिनी सबैका कुरा निकालिदिएँ भने यिनीहरू एकछिनमै कहाँ पुग्छन् थाहा पाउँछन् यिनीहरू। यिनी कोही पनि बाँकी रहँदैन। बस सबै अपराधी र धन्दावालाहरूको जालो हो, केही पनि होइन। न अहिलेका न पुरानाका कुरा मात्रै, यिनी सबै नेटवर्क एउटै हो, सञ्जाल एउटै हो, धन्दा एउटै हो, धन्दा गर्ने ठाउँ त्यही हो र यिनलाई त्यो धन्दामा प्रयोग गर्ने जालो पनि त्यही हो। अनि त्यसपछि यहाँको मान्छेले के गर्छ भन्छ भने आकाश र पातालको परिणाम खोज्छ। माझ हिजो दलहरूका पालामा पाताल थियो, अब यो आकाश पुग्छ, यहाँको मान्छे आकाश पुग्छ। यो सपना हुन्छ अबुझहरू। अब यो देख्दै जान्छ, यो कुनै चाहिँ देखिनुपर्ने कुरा होइन। अन्त बुझ्नेले पहिले नै बुझेको हुन्छ, यिनी देखिनै पर्दैन, पहिले नै बुझेको हुन्छ। अब जसले बुझेन उसले देख्दै जान्छ। अब यहाँभित्र के के छ, यिनी को हुन्, हेर्दै जानुभयो भने यो अहिले यो रविको ग्याङ अथवा चाहिँ तपाईँको बालेनको ग्याङ, त्यो मात्र होइन, कुलमानका ग्याङ जति मान्छे छन्, अनि हिजो प्रचण्ड के अरे चाहिँ माधव ओलीका जति ग्याङ छन् नि, यिनी सबै मान्छेहरू ठ्याक्कै एउटै डालो एउटै ठाउँमा छन् सबै। हिजोको इतिहास हेर्नुभयो, हिजोको इतिहास कोट्याउँदै जानुहोस्, यिनी जम्मै एउटै ठाउँमा बसेका छन्। त फरक फरक आवरणमा विदेशीले प्रयोग गर्छ, नाटक गर्छ। भएको यति हो, त्यही देखिरहेको छ नेपालीले। तर यहाँ एउटा अचम्म लाग्दो भनौँ, एउटा चाहिँ परिदृश्यमा फसेको छ यहाँको सेना। मैले त धेरै पहिलेदेखि भन्दै आएको हुँ, एउटा संस्था कतै भड्खालोमा पर्छ कि, बाँकी रहेको एउटा संस्था देशको भड्खालोमा पर्छ कि भन्ने हिसाबले भन्दै आएको हो। अब यिनीहरूसँग मेरो लिनु दिनु केही पनि छैन, न यिनको खाएको न यिनले मेरो खाएको। तर यिनको स्तर देख्दाखेरि मलाई दया लाग्छ। किन सेना भनेपछि मान्छेले धेरै ठुलो चाहिँ रूपमा हेरेको हुन्छ, त्यहाँ त विद्वान हुन्छन्, त्यहाँ त संसार बुझेका मान्छे हुन्छन्। किन सेना होइन, किन त्यो हातमा हतियार भएकै कारणले मान्छेको सोचै बेग्लै हुन्छ। तर मलाई दया किन लाग्छ भने यिनले प्रयोग गरेका मान्छेको स्तर देख्दा मलाई दया लाग्छ। नेपालको सेना कहाँ रहेछ भन्ने कुरा यसबारे देखिन्छ। नभए त्यही मिसनमा पनि गतिला मान्छे प्रयोग गर्नु होइन, अलिकति सोच विचार गर्न सक्ने मान्छे पनि हुन्छन्, कोही हुन्छन् प्रयोग हुन चाहनेहरू, सोच विचार गर्ने पनि मान्छे हुन्छन्, शिष्ट मान्छे पनि हुन्छन्, प्रयोगै गर्ने मान्छे पनि अलिकति राम्रो ढङ्गले प्रस्तुत हुने पनि हुन्छन्। तर सेनाले जति मान्छे प्रयोग गर्छ उच्छृङ्खल, छाडा, अशिष्ट र अत्यन्तै दरिद्र चरित्रका। किन यो सङ्गत हेर्दाखेरि त्यो सेनाको लेभल के हो भन्ने कुरो देखिन्छ यहाँ नेपालमा सेनाको लेभल के हो। र मलाई लाग्छ सायद यही स्तर जो सेनाको देखिँदैछ, यस्ता मान्छे प्रयोग गरेर मान्छे पार्टीभित्रका पनि गरे, अहिले मात्रै होइन, यिनले पार्टीभित्रकै मान्छे पनि प्रयोग गरे होइन, ठुलै तहमा पनि यिनले प्रयोग गर्दै आए। ऊ बेलाका पनि र यो बेलाका पनि जो मान्छे प्रयोग गर्छन् हो त एउटा यिनकै पक्षमा ओकात गर्ने भए पनि एउटा राम्रो बौद्धिक टिम, थिङ्क ट्याङ्कहरू अलिकति खुलस्त खुला रूपमा त्यसको पक्षमा चाहिँ प्लेट गर्ने मान्छेहरूको जमात भएपछि त्यसको एउटा ओजन हुन्छ। खाते पाते काते र्यापे ट्यापे भुस्तिग्रे आवाराहरू, चोट्टाहरू, पटकेहरू, पटक पटक पुलिस खोरमा पुगेकाहरू, ठगीमा, लुटपाट, डकैती, बलात्कार, यस्ता मान्छेलाई बोक्नेहरूको स्तर के हुन्छ? र अब यो यसले गर्दाखेरि सेनाको छवि पनि राम्रो बिगार्यो। जस्तो यो भदौबाटै यसको चाहिँ यो कुलक्षण देखेको हो। राम्रो हुन्थ्यो त जस्तो यिनी दलहरूले के गरे सबैलाई थाहा थियो। राम्रो नियत हुन्थ्यो, राम्रो स्तर हुन्थ्यो भने सेनाले उही बेला र अहिले पनि त्यो वातावरणको कुरा छु मैले, सर्लक्क हातमा लिएर राम्रोसँग देशलाई अगाडि बढाइदिने हो भने यहाँ विरोध कसैबाट हुँदैन। किन सबैले देशलाई यो सङ्कटबाट बाहिर गएको हेर्न चाहन्छ, बाहिर लगेको हेर्न चाहन्छ। यहाँ कसैलाई अब लोकतन्त्र चाहिएको छैन। संसारले बुझ्यो, यो पाखण्डी लोकतन्त्र नामको पाखण्डीपन के हो वास्तवमा भन्ने कुरा त्यो अमेरिकनले पनि बुझ्यो, युरोपियनले पनि बुझ्यो, इन्डियनले पनि बुझ्यो, नेपालीले पनि बुझ्यो। लोकतन्त्रप्रति मोह छैन। यो कहीँबाट दबाव आउँछ भने यही लोकतन्त्र बक्सिस दिएर देश बाँड्ने विदेशीहरूबाट अब्जेक्सन आउँछ भोलि, होइन भने नेपालभित्र यो लोकतन्त्र यो दलितताप्रति सहानुभूति कसैको पनि छैन, यो हामीलाई चाहिएको पनि छैन। ठ्याक्कै आफ्नो हातमा कमान लिएर देशलाई राम्रो दिशातिर लानुको निम्ति है मात्रै गरेको भए सबैको समर्थन हुन्थ्यो, समर्थन गर्नु पनि पर्थ्यो देशको निम्ति। तर त यिनी सेनाका नेता के गर्न थाले भन्छ भने यस्तै चाहिँ घटिया खालका पात्रहरू खेलाउने, अनि कसका विरुद्धमा कसलाई बक्न लगाउने, कसका विरुद्धमा कसलाई सूचना बटुल्न लगाउने, त्यो पनि राम्रा मान्छेका विरुद्धमा तल्लो स्तरका मान्छे प्रयोग गर्न लागे। यसले सेनाको छवि पनि बिगार्यो र मैले त भन्दै आएको छु सेना धरापमा पनि पर्यो। र यिनले जसलाई उचाले नेपालको भूराजनीति उनलाई टिक्न पनि दिँदैन। यिनले हेरिराखुन्, ऊ रका मान्छेहरू चाहिँ 2 महिनापछि चाहिँ बालेनको सरकार ढल्छ भन्नु सुरु गरे, एउटा खेल खेलिहाले। किन भन्छ भने सेना जस्तो जिम्मेवार संस्थाले त देशको समग्र भूराजनीतिको विश्लेषण गरेर संश्लेषण गरेर एउटा रणनीति बनाउनु पो हो त। यो नसुल्झिने ठाउँमा चाहिँ बडो खेलाडी बनेर च्याखे हान्ने मात्रै बाटोमा लाग्यो सेना, ठुलो खेलाडी बनेर होइन। आज यहाँ च्याखे हानेको छ, भोलि त्यहाँ च्याखे हानेको छ, अनि त्यस्तै ट्यापे र्यापेलाई चाहिँ बोकेको छ, उठाएको छ, त्यसको पक्षमा पूर्वपक्ष गरी बसिया छ। अनि यसले आफ्नो छवि पनि गुमायो, स्तर पनि गुमायो, विश्वास पनि गुमायो र हुँदा हुँदा तिनकै ट्र्यापमा यो फस्न थाल्यो। जस्तो यो भूराजनीति नेपालको कति जटिल छ उनलाई थाहा नहुने कुरा हुँदैन, थाहा हुन्छ होइन। यो चाहिँ तपाईँको यो ढङ्गले समाधानै गर्न सक्ने भूराजनीति, यस्तो अन्तर्विरोध, यस्तो दुश्मनी, जस्तो अब मानव 2 महिनाभित्र एकछिन रले जो प्रक्षेपण गराउन लगाइरहेछ, उनको तयारी नभइकन त अब प्रक्षेपण त गराउँदैनन् उनीहरू। तिनै मान्छेले यो बालेन प्रधानमन्त्री हुनुभन्दा धेरै महिना अगाडि भनेको थिए प्रधानमन्त्री बालेन हुन्छ, सुशीलालाई पनि हुन्छ, किन उनीसँग त सूचना हुन्छ। अथवा र त चाहिँ सिआइएसँग पनि चाहिँ कोअपरेसन गरिरहेको हुन्छ, सहकारी गरिरहेको हुन्छ, अर्कोसँग पनि गरिरहेको हुन्छ, उनका बिचमा छलफल हुन्छ, उनलाई त थाहा हुन्छ। र त्यही मान्छेले अहिले भन्दैछ, त्यही रको एजेन्टले बालेनको सरकार 2 महिनापछि जान्छ भनेपछि मैले भन्न खोजेको हुन्छ भने त्यसपछि सेनाले के गर्छ अनि के धन्दा गर्छ? बालेनलाई उठायो, सुदनलाई उठायो, त्यसैले उठाएको हो, त्यसपछि के त अब उठाउनु को? अनि यो 2-2 महिनामा यही धन्दा गरी बस्ने, यही धन्दा गरी बस्ने कि देशको समग्र चाहिँ तपाईँको सीमावलोकन गरेर यसको चाहिँ तपाईँको रणनीतिक निकास खोज्ने? मेरो सुझाव मात्रै हो, जो गलत बाटोमा लाग्छ त्यो चाहिँ सकिन्छ, इतिहासले छोड्दैन। भोलि भविष्यले इतिहासमा जे गर्यो नि यो मेटाउन खोजेर पनि मेटिँदैन, जसले जे गर्यो त्यो अब मेटिन्न र त्यसको हिसाब किताब भोलिले गर्छ, समयले गर्छ। किन त्यस्ता मान्छे पनि आउँछन् भोलि, यिनकै विरोधी पनि आउलान्, अथवा यिनले जसलाई च्यापे, बिचबिचमा जसलाई खेलाए, कसैलाई पट्के, कसैलाई उठाए, धेरै मान्छे फेरि आउलान्, केही होला, अथवा विश्वको दुनियाँको स्थिति अन्धै अन्धै त कतै जाला, त्यो बेला गर्छन् के पनि। यहाँको सेनासँग न सुसङ्गत, देशको भूराजनीति विश्वको भूराजनीति हेरेर न यहीँसँग कुनै दृष्टिकोण भयो। यो त यहाँको यो दलाल, यो कीर्ति सुगौली सन्धिपछि कस्तो रहेछ मूल समस्या भन्छ भने सत्ता छ विदेशीको हातमा, मेकानिजम सबै उसले अठ्याएर बसेको छ, सन्धि सम्झौताबाट सबै बाँधिएको छ। अब यहाँका मान्छेको काम मात्रै त्यहाँ गरी जागिर खाने, जागिरमा टिक्नको निम्ति त्यसको दलाली गर्ने, जसको हातमा सत्ता छ, जसले कन्ट्रोल गरेको छ त्यसको चाकरी गर्ने, अनि चाकरी गर्नेमा सबैको चाहिँ ताँती, सेना पनि त्यही चाकरीको ताँती, दल पनि चाकरीको ताँती, अर्को जोगी पनि चाकरीमा ताँती। ऊ एउटा जोगी 2/3 बहुमत ल्याएर इन्डिया कुद्दैछ नि अहिले, अब ढोकभेट गर्नु पर्यो, फुटाउन थाले, फुट्ने हल्ला आइसक्यो। यिनका चाहिँ बेग्ला बेग्लै सभापति महासचिवका उम्मेद्वारहरूका बाहिर नाम आइसके, प्रचार सुरु भइसके, कुटाकुट पनि सुरु भइसक्यो। त सबैको ताँती उतै हो, कर्मचारीको पनि उतै। यो चाहिँ एउटा दुरावस्थामा देश फसेको छ। अब अन्त त म अपेक्षा गर्दिनँ अहिले, बौद्धिक वीर त सबै बिकेको छ, एउटा मात्र होइन, देश ध्वस्तै भइसकेको छ मान्छेहरू हेर्दा।
र एउटा जिम्मेवार संस्था हो, माथि गर्दैन भने पनि सेनामा तलैबाट भए पनि यो बहस होस्, यसलाई नियन्त्रणमा गर्नै पर्छ। तर देशको पक्षमा देशलाई जुन खाडलमा हाल्न खोजिरहेछन् यसलाई रोक्नुको निम्ति एउटा रणनीति मात्रै होइन कि सिङ्गो सत्तालाई नियन्त्रण गरेर यहाँ चुनाव पनि चाहिएको छैन, यहाँ लोकतन्त्र पनि चाहिएको छैन। यहाँ दुईटा कुरा मात्रै हो नेपालको समस्या। यदि सेना गतिलो छ भने है, सेना गतिलो छ र सेना समग्र दर्जा तलैसम्मकाले त्यो भूमिका खेल्न अब सक्छन् भने हाम्रो दुईटा समस्या हो, त्यो उनीहरूले राम्रोसँग बुझ्नुपर्छ। एउटा हाम्रो समस्या हाम्रो देशको सम्प्रभुता, क्षेत्रीय अखण्डता र स्वाधीनताको समस्या हो। देश स्वाधीन छैन, राज्य स्वाधीन छैन, सन्धि सम्झौता सारा चिजले गाँजेको छ। देशलाई कसरी स्वाधीन बनाउने एउटा मूल समस्या त्यो हो। नत्र सत्तामा गएको मान्छेले आफ्नो दिमागले कामै गर्न सक्दैन कहिले पनि, उसको केही छँदै छैन त्यहाँ। यो त उसले दिएको जागिर खाने मात्रै, यो परम्परा मात्रै चलिरहेको छ। र दोस्रो समस्या भनेको अविकासको हो। नेपालको अर्थतन्त्र विदेशीले सिद्ध्याइदिएर नेपालीहरूलाई यस्तो गराए, आज परनिर्भर मात्रै गरेर होइन, देशमा टिक्नै नसक्ने गराए। यदि नेपालीलाई देशमा फर्काएर देश विकास गर्ने हो भने हामीसँग भएका स्रोत साधनमा बजेट लगानी गर्ने जम्मै कृषि, फलफुल, वन जङ्गल, पानी, पशुपक्षी, खनिज केही तत्त्वहरू छन्, पर्यटन जस्ता ठाउँहरू छन्, हामीसँग जे छन् बजेट त्यहाँ लगानी गर्ने। यो दुईटा काम सेनाले गरिदिनु भने देशको सङ्कटै त्यही आफ्नो बाटोमा गइजान्छ समाधानको। त उनीहरू गर्छन् कि गर्दैनन् त्यो अहिले कल्पनाको के अरे अनुमानको कुरा मात्रै भयो। तर त्यो दिशामा यिनको अब पहल हुँदैन। पहल भयो भने असाध्यै राम्रो भयो, असाध्यै राम्रो भयो। सत्ता पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ र मलाई लाग्छ 15 वर्ष देशलाई पुरै आत्मनिर्भर र यहाँको मान्छेलाई चाहिँ आफ्नो घरमा आफ्नो समाजमा बसेर बाँच्न सक्ने वातावरण नबन्दासम्म यहाँ चुनावको च पनि उच्चारण गर्नु हुँदैन नेपालमा, आवश्यक छैन यहाँ। त यो गर्दैन भने सेना एउटा डरलाग्दो चक्रव्यूहमा पनि फसेको छ, धरापमा पनि फसेको छ। यसबाट उम्कन सक्ने अब मैले कुनै सम्भावना देखेर यस्ता घिनलाग्दा अपराधीहरू, यस्ता भ्रष्ट, लुटेरा, ठग, डाँकाहरूलाई कहिले यसलाई उचालेको छ, कहिले त्यसलाई उचालेको छ, यही धन्दामा लाग्यो भने अब सेना गयो। अब जसरी अमेरिका गल्तीले, अहङ्कारले, उन्मादले हर्मुजमै चाहिँ तपाईँको जलसमाधि हुने अवस्था आयो, मै हुँ भन्ने, ए आज इजरायल जस्तो पश्चिम एसियाको महाशक्तिको यो दुर्दशा भयो, त्यही दुर्दशामा सेना फस्छ। उसले बुझेको होला, हामीभन्दा धेरै बुझकट छन् त्यहाँ, सम्बन्ध भएका पढे लेखेका मान्छेहरू छन्। मैले त्यसलाई बुझेको भन्दिनँ। जसले देश हेरिकन केही चिजको केही कुराको संश्लेषण गर्छ, बुझेको मान्छे त्यो हो। कुनै बाहिरका मान्छेसँग गफगाफ गरेर, सङ्गत गरेर, हाइहलो गरेर त्यसलाई बुझेको मानिँदैन। कुन बाटोमा जान्छन् त्यो उनको कुरा हो। तर यो एउटा प्रयास र सोच सेनाको सम्पूर्ण तहमा अब हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। कमसेकम मेरो अनुरोध छ, यस्ता तल्लो दर्जाका निकृष्ट, चरित्रहीन, स्तरहीन यस्ता मान्छेलाई सेनाले बोक्न बन्द गरोस्। यसले उसमाथिको विश्वास नराम्रोसँग भत्किँदै गएको देखिन्छ।